भने चाहिँ त्यहाँ चाहिँ विश्वासीहरूसँग सङ्गति भएको, सङ्गति गरेको कुराहरू हामी थाहा पाउन सक्छौँ। त्यहाँ चाहिँ मानिसहरू भेला भएर के गर्थे त? प्रेरितहरूको शिक्षामा लागिरहन्थे, प्रेरितहरूको शिक्षामा सुनिरहन्थे। आज तपाईँ हामी परमेश्वरको वचन सुनिरहनको लागि पनि हामीलाई सङ्गति चाहिन्छ। त्यति बेलाका प्रेरितहरू, अहिलेका अगुवाहरू, जति पनि अगुवाहरूले हामीलाई सिकाउँछन्, जति पनि टिचरहरूले हामीलाई सिकाउँछन्, उनीहरूको शिक्षामा लागिरहनको लागि, जीवित परमेश्वरको वचनमा लागिरहनको लागि उनीहरू त्यसरी भेला भएका थिए। अनि त्यसपछि जब सब सङ्गतिमा जुटेर बस्थे, उनीहरूको सबै कुरा साझा हुन्थ्यो, होइन? सबै कुरा साझा थियो। त्यहाँ चाहिँ सबै कुरा एकले अर्कालाई साझा बनाएका थिए भन्ने कुराहरू तपाईँ हामीले त्यहाँ थाहा पाउन सक्छौँ। त्यसपछि उनीहरू रोटी भाँच्ने काममा लागिरहन्थे, होइन? प्रभुभोज, अहिलेको समयमा रोटी भाँच्ने काम, त्यति बेलाको रोटी भाँच्ने काम अहिलेको प्रभुभोजमा उनीहरू सहमति हुन्थे, होइन? तपाईँ हामी प्रभुभोजमा हामी सहमति हुन्छौँ। त्यसपछि त्यहाँ प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनिएको छ। प्रार्थनामा भक्ति साथ लागिरहन्थे, त्यहाँ कुनै तछाड मछाड तेरो मेरो भन्ने हुँदैन थियो। त्यहाँ चाहिँ उनीहरू भक्ति साथ लागिरहन्थे, घर घरमा जुट्थे, रोटी भाँच्थे, होइन? त्यति बेला घर घरमा, अहिलेको हाम्रो घरेलु सङ्गति भने जस्तै तपाईँ हामीले घरेलु सङ्गतिको, होइन, हाम्रो घरेलु सङ्गतिको नि छुट्टै रोचक छ नि, छ कि छैन? होइन? त त्यही हामी सङ्गति, घरेलु सङ्गतिहरूमा जुट्नेहरूलाई थाहा छ त्यसको स्वाद, है? तपाईँ हामी घरेलु सङ्गतिमा कहिल्यै पनि नजुटेकोहरूले हात उठाउनुहोस् त, कहिले पनि नजुटेकोले, गाह्रो छ नि है, कहिले पनि नजुटेकोले इमान्दारीपूर्वक हात उठाउनुहोस् न, म जुटेकै छैन भन्न केही फरक पर्दैन। कहिले पनि नजुटेकोहरूले हात उठाउनुहोस् त। उहाँ पछाडिले दिदीले बहिनीले उठाउनु भयो। अरू तपाईँ घरेलु सङ्गतिमा कहिले पनि नजुटेको को को हुनुहुन्छ? मैले भनिदिएँ को को हुनुहुन्छ है, म भन्दिनँ। तर तपाईँ हामी घरेलु सङ्गतिहरूमा जुटेकोलाई त्यसको स्वाद कसले चाख्नु भएको छ भनिदिनुहोस् त यसो, है? कस्तो स्वाद चाख्नु भएको छ होला? लु मन्जु बहिनी भनिदिनुहोस् त।
एकअर्कालाई उत्साह दिँदै ख्रीष्टमा अगाडि बढ्ने।
हजुर, पवित्र दिदीले
म त अब चाखेको त अब भन्नै सक्दिनँ कति हो कति वचनहरू घोषणा गर्ने, भन्ने, परमेश्वरमा अगाडि बढ्ने।
कति हो कति है, उहाँले भन्नै सक्नु भएन, होइन? तपाईँ हामीले घरेलु सङ्गतिमा जुट्दाखेरिको आनन्द तपाईँ हामी सङ्गतिमा जुटेपछि मात्र थाहा पाउँछौँ। जब हामी सङ्गतिमा जुट्छौँ नि, त्यहाँ प्रेम पनि हुन्छ, त्यहाँ एकता पनि हुन्छ, त्यहाँ उत्साह पनि हुन्छ, त्यहाँ प्रार्थना पनि हुन्छ, त्यहाँ वचन पनि हुन्छ, त्यहाँ सब थोक हुन्छ। अनि त्यहीँबाट चाहिँ तपाईँ हाम्रो वृद्धि, तपाईँ हामी आत्मिक रूपमा वृद्धि हुन चाहन्छौँ, आत्मिक रूपमा बढ्न चाहन्छौँ, आत्मिक रूपमा वचनमा हामी जिउन चाहन्छौँ, वचन हामी बुझ्न चाहन्छौँ भने हामी घरेलु सङ्गतिमा जुट्नुपर्छ।
आमेन।
यो शनिबारको वचन अब आज मैले बाँडेँ, अर्को हप्ता अर्कैले बाँड्छ, होइन? प्रार्थना गरेर एउटा टपिकमा वचन बोलिन्छ, यति वचनले तपाईँ हामी आत्मिक वृद्धि हुन सक्दैन, आत्मामा हामी बढ्न सक्दैनौँ। कहिलेकाहीँ त हामी वचन यहाँ आएर सुन्छौँ मात्रै, अनि यहाँबाट सुन्छौँ, त्यो ढोकाबाट बाहिर गएपछि यताबाट अघि उडाइदिन्छौँ। कतिजना हामी यहाँ वचनमा आएका छौँ, मोबाइलमा गरिरहेका छौँ, छैन छ नि मोबाइल बोकेर, होइन, बाइबल हेरे जस्तो गर्ने, अनि यसो गरेर यसो गर्दा के हो त, यसो गर्दाखेरि बाइबल सट्ठा आउँछ, फेरि यसो गर्दाखेरि अर्कै कुरा आउँछ, होइन? त्यसले गर्दा यसो गरेर क्लिक्क क्लिक्क गरेर अर्को कुराहरू हेर्न सजिलो छ। अनि तपाईँ हामी यहाँ आएर वचन सुन्दाखेरि, होइन, जब आधा घन्टाको वचन, है, त्यही पनि अझै के के छाट्यो भने, के के को उदाहरण दियो भने त वचनै हुँदैन, है? अझ के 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 हँसाउने कुरा गर्यो भने वचनै सुनिँदैन। किनभने तपाईँ हामीले यति वचन सुनेर तपाईँ हाम्रो आत्मिक वृद्धि कहिले पनि हुँदैन। त्यही भएर त हामी कतिचोटि कति वर्ष पुरानो विश्वासी भए पनि नुनदे तेलले मात्रै छौँ, है? किनभने हाम्रो वृद्धि नभएर, आत्मामा वचनको स्वाद थाहा नपाएर, वचनको स्वाद थाहा नपाए पछाडि तपाईँ हाम्रो जीवनमा त्यो वचनले काम गर्दैन। जब त्यो वचनले काम गर्दैन, तपाईँ हामी परिवर्तन हुँदैनौँ। अनि सङ्गति गए पनि ठिकै छ, नगए पनि ठिकै छ, फुर्सद भए जाउँला, फुर्सद नभए नजाउँला। आज मेरो लुगा धुनु छैन, आज मेरो भाँडा माझ्नु छैन, आज मेरो घरमा पाहुना छैन, त्यसकारण गइदिउँ न त, यसो कोही कोहीलाई त भेटिन्छ, नत्र भने काम छ, काम छोडेर सङ्गति कोही जान्छ, है?
काम छोडेर सङ्गति कोही जान्छ? प्रभुलाई थाहा छ हैन? सजिलो छ नि अहिले हैन हामीलाई भन्नुलाई, विश्वासीलाई भन्न थाहा छ नि, सजिलो छ नि हैन? सङ्गति किन नआएको? प्रभुलाई थाहा छ किन नआएको। किनभने मेरो इमर्जेन्सी काम पर्यो, त्यो सङ्गतिभन्दा महत्त्वपूर्ण काम चाहिँ मेरो अरू काम छ है। त्यसकारण मलाई सङ्गति नजाँदा नि हुन्छ, प्रभुलाई थाहा छ हैन? प्रभुलाई थाहा छ नि। प्रभु थाहा नभएर तपाईँ यहाँ आउनुभयो र? प्रभु त सबै कुरा थाहा छ, अविश्वासीको पनि थाहा छ, शैतानको पनि थाहा छ प्रभुलाई। सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, सबै कुरा थाहा पाउनुहुने सर्वे सर्व परमेश्वरलाई हाम्रो केही कुरा थाहा नभएको हो र? होइन नि है। तपाईँ हामीले सङ्गति चाहिँ फुर्सद हुँदा मात्रै गर्ने भन्ने जस्तो सम्झिन्छौँ, तर तपाईँ हामी यहाँ चाहिँ परमेश्वरको वचनमा चाहिँ के घर घरमा जुट्थे भनेर, घर घरमा जुटेर उनीहरू सङ्गति गर्थे, घर घरमा रोटी भाँच्ने काम गर्थे। सायद त्यति बेला मण्डली स्थापना भइसकेको थिएन, भर्खरै भर्खरै प्रभुले काम गरिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। अनि त्यहाँ चाहिँ त्यो स्थापना नभएको कारण घर घरमा सङ्गतिहरू गर्थे होला। त्यही समयदेखि अहिलेसम्म पनि घरेलु सङ्गति भनेर राखिएको छ। घर घरमा सङ्गति हुन्छ। तपाईँ हाम्रो घर घरमा कोहीजना तपाईँलाई घरेलु सङ्गति भन्न साथ भात पकाउनु पर्छ, के पकाउनु पर्छ, मासु ल्याउनु पर्छ, दिन पर्छ, खुवाउनु पर्छ भनेर हामीलाई सङ्गति होइन होइन म भ्याउँदिनँ, मेरो घरबेटीले कराउँछ भन्नेहरू छन्। तर हामी मण्डली परिवार तपाईँहरूलाई उत्साह दिइरहेका छौँ। तपाईँले घरमा सङ्गति राख्नुभयो भने तपाईँको घरको लागि प्रार्थना गर्न कोही व्यक्ति त्यहाँ आउँछ, कोही कोही तपाईँलाई उत्साह दिन कोही व्यक्ति आउँछ। जब तपाईँ घरमा प्रार्थना राख्नुहुन्छ त्यहाँ परमेश्वरले उदेकको काम गर्नुहुन्छ। तपाईँसँग छ भने पकाएर दिनु, छैन भने नदिनुहोस्। त दिने खानाको लागि सङ्गति गर्ने होइन, खानाकै लागि मासु नै पकाउनु पर्छ भन्ने होइन। तपाईँ हामीले धेरैचोटि चाहिँ मासु पकाउनु पर्छ, अन्डा ल्याउनु पर्छ, कुनै के बनाउनु पर्छ, परिकार बनाउनु पर्छ भनेर हामी सङ्गति गर्न हिचकिचाउँछौँ। त्यो होइन, तपाईँको घरको लागि प्रार्थना गर्ने। तपाईँले सक्यो भने दिने हो, नसक्यो भने खोजी खोजी ल्याएर दिने होइन। परमेश्वरको वचनमा एक गिलास पानी मात्रै तपाईँले उत्साहको साथ, प्रार्थनाको साथ, भक्तिको साथ दिनुभयो भने तपाईँलाई अर्को दिनमा चिया दिने बनाउनुहुन्छ परमेश्वरले। आमेन। तपाईँ हामीले पानी मात्रै दिँदाखेरि प्रभु आज मेरो परमेश्वरका जनहरू मेरो घरमा आउनुभयो, मेरो लागि प्रार्थना गर्नलाई, मेरो परिवारको लागि प्रार्थना गर्नलाई, मसित त केही पनि छैन, मसँग एक गिलास पानी छ, म एकदमै यो पानी दिन्छु भनेर तपाईँले दिनुहोस् त, त्यो पानी पनि भिटामिनमा परिवर्तन हुन्छ। आमेन। तपाईँसँग छ, तपाईँले सक्नुहुन्छ। परमेश्वरको जनहरूलाई दिँदाखेरि तपाईँलाई कहिल्यै पनि परमेश्वरले खाली पार्नुहुन्न, भरिदिनुहुन्छ। आमेन। छ भने दिने कुरा हो, छैन भने खोजेर दिने कुरा होइन। त्यसकारण तपाईँ हामीले सङ्गति चाहिँ गर्नै पर्छ जसरी भए पनि। हामीले कतिजनाले भन्छ गीत गाउन नभए पनि ठिकै छ, गीत गाउन नसके पनि ठिकै छ। हामी कति ठाउँमा गएर गीत गाउँदैनौँ, कति ठाउँमा गएर ढोका सबै बन्द गरेर सानो स्वरले गीत गाउँछौँ, वचन सुन्छौँ, वचन चाहिँ जसरी पनि हामी पढ्छौँ अनि हामी प्रार्थना गर्छौँ। लामो समय लागेन भने पनि ठिक छ, लामो समय लाग्यो भने पनि ठिक छ। जुन समय जसरी सहज हुन्छ त्यसरी तपाईँ र मैले हाम्रो घर घरमा सङ्गति चाहिँ गर्न पर्छ। आमेन। सङ्गति चाहिँ हामीले गर्न पर्छ। कहिलेकाहीँ हामीलाई आवश्यक पर्यो भने मात्रै सङ्गति होइन प्रियहरू, आवश्यक पर्दा मात्रै सङ्गति होइन। धेरैचोटि तपाईँ हामीले सङ्गति सङ्गति भन्न साथ हामीलाई इरिटेट हुन्छ, त्यो शब्द पनि हामीलाई सुन्न मन लाग्दैन। तर तपाईँ हामी ख्रीष्टमा छौँ भने सङ्गतिमा हुन पर्छ। आमेन। तपाईँ हामी यसरी भेला हुनु पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रो विश्वासको जीवनलाई कोइलासँग तुलना गरिएको छ, आगोको कोइलासम्म। यो चाहिँ तपाईँ हामी आगोको भुग्रोहरू हौँ। आगोको भुग्रोहरू एकअर्कामा ठोकिएर के गर्ने? बोल्ने। त्यो आगोको कोइला चाहिँ तपाईँ हामी गाउँघरमा आगो बालेकाहरूलाई नयाँ कुरा होइन प्रियहरू। त्यो आगोको भुग्रोमा भएको एउटा कोइला निकालेर तपाईँले चाहिँ अर्को ठाउँमा राखिदिनु भयो भने त्यो कोइला के हुन्छ? एकैछिन त झरिलो देखिन्छ, वाउ हैन कति राम्रो भनेर भन्छ। तर त्यो बिस्तारै बिस्तारै जब यताडि हावा आउँछ, यताडि गर्छ, यताडि आउँछ, उताडि आउँछ, त्यो खरानी हुँदै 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 सुक्दै गएर त्यो चाहिँ हावाले उडाएर लैजान्छ, त्यो आगो मर्छ। तर त्यही कोइलालाई तपाईँले जब आगोमा हाल्नुहुन्छ नि, जब आगोमा हुँदाखेरि ऊ मर्न लागेको पनि यताबाट ठोकेर उताबाट ठोकेर उताबाट ठोकेर उताबाट ठोकेर फेरि के हुन्छ, झरिलो हुन्छ, अनि त्यसले फेरि तातो दिन्छ होइन, ऊ मर्दैन। किनभने हावा आए पनि ऊ मर्दैन, पानी आए पनि ऊ मर्दैन, किनभने एकले अर्कासँग ऊ जोडिरहेको कारणले गर्दाखेरि अनि ऊ चाहिँ त्यो कोइला चाहिँ मर्दैन। अनि तपाईँ र म चाहिँ हामी सङ्गतिमा जुट्ने र सङ्गति गर्ने कारण चाहिँ तपाईँ हामी आगोको कोइला हुनको लागि, आमेन, झरिलो हुनको लागि, बल्नको लागि, तपाईँ हामी बल्नको लागि र एकले अर्कालाई तातो दिनको लागि होइन, तपाईँ हामी कोइलासँग तुलना गरौँ हाम्रो विश्वासलाई, हाम्रो सङ्गतिलाई। अनि तपाईँ हामी चाहिँ यो आगोको भोग्रोभित्र छौँ। एकअर्कालाई दुःख पर्छ, एकअर्कालाई के अरे आपद पर्छ, एकअर्कालाई शोक पर्छ, एकअर्कालाई होइन पीडा पर्छ, एकअर्कालाई छटपटी पर्छ, एकपल्ट हरेक कुरा हुन्छ। अनि जब हामी थाहा पाउँछौँ एकले अर्कालाई कसरी समाधान गरौँ, कसरी समाधान गरौँ, फलानाको पीडा छ प्रार्थना गर्छौँ, फलानाको यस्तो छ प्रार्थना गर्छौँ, अनि एकले अर्कालाई प्रार्थना गर्छौँ। अनि हामी एकले अर्कालाई प्रार्थना गर्दा एकले अर्कालाई उत्साह हुन्छ, एकले अर्कालाई प्रोत्साहन हुन्छ, एकले अर्काको भार उठाउने काम हुन्छ, एकले अर्कालाई होइन जसरी हुन्छ सम्हाल्ने काम हुन्छ। अनि त्यो चाहिँ के हो त, आगोको भोग्रो जल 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 बढेको जस्तै परमेश्वरको आगोले हामी जल्दछौँ। आमेन, हामी बल्ने हुन्छ। त्यस कारण तपाईँ हामी एकदमै हामीले यो कुरा थाहा पाउनुपर्छ। हामी चाहिँ के हुन्छ त, आगोको कोइला हुन, झरिलो हुनको लागि हामी सङ्गतिमा जुट्नुपर्छ। जसरी प्रेरितहरूको समयमा सङ्गतिमा जुट्थे, उनीहरूको त छाड म छाड, तेरो मेरो भन्ने हुँदैन थियो, सबै कुरा साझा थिए। अहिले त हामी साझा गर्न सक्दैनौँ होला, तर हाम्रो विश्वास त साझा गर्न सक्छौँ नि, हाम्रो विश्वास त हामी साझा गर्न सक्छौँ नि, हामीले पाएको वरदान त साझा गर्न सक्छौँ नि, हामीले पाएको शक्ति त साझा गर्न सक्छौँ नि, है हाम्रो रुपियाँ साझा गर्न सक्दैनौँ होला। तपाईँ हामी आगोको कोइला हुनपर्छ, आगोको भुग्रो हुनपर्छ। त्यो कोइला भुग्रोबाट निस्केको कोइला होइन, भुग्रोसँगै भएको कोइलाहरू चाहिँ तपाईँ र म हुनपर्छ। तपाईँ हामी त्यसरी सङ्गति गर्नुपर्छ। तपाईँ हामीले परमेश्वरले पनि हामीलाई के भन्नुहुन्छ, एफिसी फिलिपी 2:1-2 पनि त्यही कुरा बताइएको छ होइन। तिमीहरूसँग फिलिपी 2:1-2 पनि के भनेको छ भन्दाखेरि नि, अलिकति पढिहालौँ, हेर्नुहोस् है। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनको भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर के गर त भन्दा मेरो आनन्द पुरा गर। आमेन। होइन, तपाईँ हामीमा सङ्गति छ भने, प्रोत्साहन छ भने, पवित्र आत्माको शक्ति छ भने, पवित्र आत्माको वरदान छ भने, पवित्र आत्माको स्नेह छ भने, पवित्र आत्माको सहानुभूति छ भने, त्यो एउटै मनको भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिको साथ जीवित परमेश्वरमा रहेर मेरो आनन्द पुरा गर। आमेन। तपाईँ हामी सङ्गतिमा जुट्ने परमेश्वरको आनन्द पुरा गर्नको लागि तपाईँ हामी एक दिन मात्रै सङ्गति नआउन, अर्को दिन तपाईँलाई फेरि अर्को कुराले रोक्छ, सङ्गति आउन मन लाग्दैन। फेरि अर्को दिन तपाईँ नआउनुहोस् त, आज आएन फेरि अर्को रोकिन्छ, आज आएन अर्को रोकिन्छ, आज आएन अर्को रोकिन्छ, रोकिँदा रोकिँदा तपाईँलाई सङ्गति नै आउन मन लाग्दैन। अनि तपाईँ बिस्तारै बिस्तारै शैतानको पासोमा पर्दै जानुहुन्छ। ए ठिकै त गरेँ नि म त आज सङ्गति नगएर, ए ठिकै त गरेँ नि आज सङ्गति नगएर, होइन प्रभु जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ भन्यो। अनि हुँदा हुँदै शैतानले ठिक्क पर्यो, हेर है लु अब तँ चाहिँ सङ्गति नजाँदा ठिक छ है, ठिक छ, ठिक छ भनेर शैतानले पनि भनिदिन्छ। शैतानले पनि के भन्छ, सङ्गति नगर्दा ठिक छ नि त, किनभने उसको मिसन पुरा हुँदैछ भन्ने कुरो शैतानलाई थाहा छ नि। जब तपाईँले मलाई सङ्गतिबाट अलग गराउन दुष्टले बाधाहरू ल्याउँछ नि, तपाईँले थाहा पाउनुपर्छ शैतानले मलाई प्रयोग गर्दैछ है उसको मिसन पुरा गर्नलाई, म चाहिँ आज शैतानको मिसन पुरा गर्न लागिरहेको छु है। है उठ्ने फेरि निराशा आउँछ, हताश हुन्छ, छटपटी हुन्छ, है गाह्रो हुन्छ। अनि तपाईँलाई एक दिन गाह्रो हुन्छ, मसँग ठिकै छ प्रभु माफ गर्नुहोस् है भन्यो, अनि फेरि अर्को दिन माफ गर्नुहोस् है भन्यो, त्यस पछाडि हुँदा हुँदै त तपाईँले माफ गर्नुहोस् है भन्न पनि छोडिसक्नुहुन्छ कि। अनि किन जानु पर्यो र, किन चाहियो र, शनिबार गए पुगिहाल्यो नि, अन्त किन जानु पर्यो सङ्गति, सङ्गति सङ्गति गरेर खान पुग्छ भन्नेहरू पनि छौँ हामीहरू। पुग्दैन नि खान त। तर सङ्गति गर्नेहरू भोकै हिँडेको पनि मैले सुनेकै छैन। सङ्गति गर्नेहरू भोकै तिर्खै हिँडेको छ अरे भनेको मैले सुनेकै छैन। यहाँ हाम्रो चर्चमा पनि कतिजना घरेलु सङ्गति आउनुहुन्छ, कतिजना बुधबारको हाम्रो प्रार्थना सङ्गति हो, साँझको 1 घन्टा हैन, हाम्रो प्रार्थनाको विषयहरू राखेर विभिन्न विषयमा प्रार्थना गर्ने। हामी शुक्रबार उपवास प्रार्थना राखिएको छ। हामी कतिजना घरमै उपवास बसेर, कतिजना उपवास बसेर हैन अफिस कहाँ कहाँ विभिन्न ठाउँमा गएर गर्छौँ। कतिजना हामी यहाँ सकिने भेला हुन्छौँ। अनि हामी यहाँ सोमबार पनि त्यो मान्छे जुटेको हुन्छ, बुधबार पनि त्यही मान्छे जुटेको हुन्छ, शुक्रबार पनि त्यही मान्छे जुटेको हुन्छ, शनिबार पनि त्यही मान्छे जुटेको हुन्छ है। नजुट्ने मान्छेहरू कहिले पनि जुटेको हुँदैन। अनि उसलाई शनिबार पनि ताते ताते गर्दै घडी हेर्दै आएको हुन्छ। ठ्याक्क अब यहाँ अहिले 10 बज्यो नि है, तपाईँहरूको आँखा चाहिँ पछाडि छ कि मोबाइलतिर क्लिक्क होइन कति बज्यो भन्ने मात्रै छ, किनभने हतार हतार। तपाईँ हामी सङ्गतिमा शनिबारको दिन तपाईँ हामीलाई त्यो तृष्णा हुनुपर्छ, प्रभु म दिनभरि सेवामा बिताउँ, म दिनभरि सङ्गति गरेर बिताउँ भन्ने त्यो तृष्णा भयो भने हैन तपाईँलाई यहाँ आएको समय केही जस्तो लाग्दैन हैन। कति मण्डलीहरूमा दिनभरि सेवा हुन्छ भनेर हैन 3 घन्टा 4 घन्टाको सेवा हुन्छ। हाम्रो मण्डलीमा बिचरा 1.5 घन्टाको सङ्गति, दुःखले दुःखले 9 बजे टक्क आइपुग्यो हैन, 8:30 बजेबाट सङ्गति हुन्छ। अनि 1 घन्टा दुःखले बस्यो, त्यहाँबाट अनि बल्ल उठेर गयो, सक्यो, आयो गयो, कोहीसँग सङ्गत छैन। मण्डलीको बारेमा भन्यो भने कतिचोटि हामी पास्टर पनि को हो चिन्दैनौँ। तपाईँ हामी त्यस्तो हुनु हुँदैन। तपाईँ हामी आगोको भुग्रो हो भने एउटा आगो सानो छ, एउटा आगो ठुलो हुन्छ, एउटा कोइला भनौँ न, कोइला सानो हुन्छ, कोही ठुलो हुन्छ, कोही होइन के अरे धुवाँ आइरहेको हुन्छ, कोही के आइरहेको हुन्छ। अनि यता ठोकिँदा उता ठोकिँदा उता ठोकिँदा उता ठोकिँदा त्यो धुवाँ आउने पनि बल्न थाल्छ होइन, त्यो अर्को पनि झरिलो हुन थाल्छ। हुँदा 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 के हुन्छ, ठुलो भुग्रो हुन्छ। अनि त्यहाँ जे पकाएर पनि खान मिल्छ। आमेन है। तपाईँ हामी विश्वासीहरू त्यस्तै हुनपर्छ। तपाईँ हामी यहाँ पीडा बोकेर आएको छौँ, छटपटी बोकेर आएको छौँ, रिस बोकेर आएको छौँ, क्रोध बोकेर आएको छौँ, डाहा बोकेर आएको छौँ, ईर्ष्या बोकेर आएको छौँ, विभिन्न किसिमले आएका छौँ। सायद हामी यहाँ बाजेर आएका होलाौँ, घरमा सङ्गति जाने र नजानेमा होइन, सायद हामी परमेश्वरलाई भेटिदिने र नदिनेमा यहाँ बाजेर आएका होलाौँ, अथवा हामीलाई निराशा बोकेर आएका होलाौँ होइन, अथवा मलाई त जानै मन नलागिकन कसैले घिसारेर पनि ल्याएको होला होइन। तर तपाईँ हामी जब यहाँ यसरी भेला हुन्छौँ अनि एकअर्कामा सङ्गति गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, वचन सुन्छौँ, अनि तपाईँ हामी झरिलो हुन्छौँ, झरिलो हुन्छौँ। आमेन, झरिलो हुन्छौँ। अनि हामीलाई देख्दा वाउ, सेवामा गइरहेकोहरू, सङ्गति गरेर आएकोहरू, क्रिस्चियनहरू, इसाईहरू, यिनीहरू त साँच्चै नै कति खुसी देखिएका छन्, कति आनन्दित देखिएका छन्, उनीहरू त साँच्चै नै सङ्गति गरेर आएको हुन्। मेरो छोराले सङ्गति गरेको छ, छोरीले सङ्गति गरेको छ, मेरो परिवारमा सङ्गति भएको छ, मेरो घर घरमा हामी यसरी सङ्गति गर्छौँ। यसले हामीलाई उत्साह दिन्छ, प्रभुसँगको सम्बन्ध हामीलाई गाढा बनाउँछ, हाम्रो विश्वास बढ्छ, हामी उत्साहित हुन्छौँ। अनि त्यति मात्र होइन, यहाँ भनेपछि हामी सङ्गति जान नछोडौँ, किनभने प्रभुको आगमन नजिकै छ। प्रभुको आगमनमा हामी उठाइ लैजानको लागि पनि हामी सङ्गति गर्नुपर्छ। आमेन। प्रभुको दिन नजिक आउँदैछ, प्रभुको दिन नजिक आउँदैछ। त्यो कारण पनि हामी सङ्गतिमा जुट्न नछोडौँ, सङ्गति गर्न नछोडौँ, हामी सङ्गतिमा सहमत हुन नछोडौँ। जीवित परमेश्वरको वचनमा सहमति गर्ने कुरामा हामी कहिल्यै पनि ढिलो नगरौँ, किनकि प्रभुको दिन नजिक आउँदैछ। त्यसकारण हामी विश्वासीहरू साँच्चै हामी बोलाइएको, चुनिएको, छानिएको, अलग गरेको भन्छौँ भने हामी विश्वासीले सङ्गति 1 गर्नुपर्छ, 2 गर्नुपर्छ, 3 गर्नै पर्छ। आमेन। है, प्रभुको वचनले हामीलाई भन्न खोजेको कुरा त्यही हो प्रियहरू। सङ्गति गर्नै पर्छ, हामी सङ्गतिमा आउनै पर्छ। हामी सङ्गति गरेनौँ भने शैतानको पासोमा पर्छौँ।
है। तपाईँले एक दिन मात्रै सङ्गति नजाँदाखेरि तपाईँले महसुस गर्नेहरूले गर्नु भएको छ। म तपाईँहरूलाई फेरि भन्दिनँ, हामी एक दिन मात्रै सङ्गतिमा जुटेनौँ भने, एकछिन मात्रै सङ्गतिविहीन भयौँ भने होइन, हामीलाई गाह्रो हुन्छ। हाम्रो घरमा घरेलु सङ्गति हुँदा, घरमा हाम्रो पारिवारिक सङ्गति हुँदा शनिबारको दिन हामी सङ्गति गर्दैनौँ, र पनि मेरो युनियसलाई प्रार्थना गरेर सुताउनै पर्छ, प्रार्थना गरिदिएर सुताउनु पर्छ। त्यो सङ्गति हामी पारिवारिक सङ्गति आज चाहिँ हामी सङ्गति नगरौँ भनेर हामीले त्यो सङ्गति गर्दैनौँ। शनिबारको दिन हामी पर्सनल प्रेयर गर्ने भनेर अनि आफआफै बेड बेडमा हामी प्रार्थना गर्छौँ। अनि र पनि गुरुबार म चाहिँ सँगै हामी गर्छौँ बेडमा। अनि के अरे हाम्रो युनियसलाई होइन प्रार्थना गरिदिएरै सुताउनु पर्छ। त्यो रस क्या, सङ्गति गर्ने होइन, सङ्गति किन नगर्ने, किन गर्ने, किन प्रार्थना मात्रै गर्ने, किन बाइबल मात्रै पढ्ने होइन, उसले सोधिरहेको हुन्छ प्रश्न है। मेरो छोरामा पनि त्यही थियो, आज सङ्गति नगर्ने, किन सङ्गति नगर्ने भनेर जस्तो। अनि ब्रिफिङ गर्न पर्ने होइन, किन गर्न, हामी किन सङ्गति गर्दैनौँ भनेर पनि उसलाई प्रार्थना गरिदिएर अनि ल सुत भनेर भन्नै पर्छ होइन। तपाईँ हामीले यसरी सङ्गति चाहिँ हामी निरन्तर रूपमा हामी गर्नै पर्छ। हामी विश्वासी सङ्गति नै हाम्रो के हो त भन्दाखेरि परमेश्वरसँग पुग्ने हाम्रो के हो त विश्वास हो। सङ्गति बिना हामी प्रभुसँग हाम्रो विश्वास चाहिँ गाढा बनाउन सक्दैनौँ सङ्गति बिना है। जति सङ्गति गर्छौँ त्यति प्रभुसँग हामी होइन एकदमै के अरे सम्बन्ध हाम्रो गहिरिँदै जान्छ। त्यतिकै हनोक जिउँदै उठाइरहेको होइनन्। कोहीको हप्ता मात्रै गुरुबाले वचन बोल्नु भएको थियो नि, एलिया त्यतिकै जिउँदै उठाइरहेको होइन नि त, प्रभु सँगसँगै हिँडेको कारणले हो नि त, प्रभु सँगसँगै सङ्गत गरेको कारणले हो नि त, प्रभु सँगसँगै रहेको कारणले गर्दाखेरि हो नि त। त्यतिकै अब्राहमलाई प्रभुले बोलाउनु भएको होइन नि, त्यतिकै नोआलाई प्रभुले बोलाउनु भएको होइन नि, उहाँसँगै हिँडेको कारणले, उहाँसँगै सङ्गति गरेको कारणले। त्यतिकै प्रेरितहरूलाई प्रभुले त्यति अचम्मका असाधारण कामहरू गर्ने शक्ति दिनुभएको होइन नि, परमेश्वर येशूसँगै हिँडेको कारणले। आमेन। त्यसकारण तपाईँ हामी सङ्गति बिना रहन सक्दैनौँ। तपाईँ हामी विश्वासको जीवनमा सङ्गति हामीले गर्नै पर्छ। त्यसकारण फेरि पनि हिब्रू 10:25 के भन्छ, हामी कतिजनाको सङ्गति नजाने बानी हुन्छ, सङ्गति नगर्ने बानी हुन्छ। दम्पतिमा नि बेलुका प्रार्थना तिमीले गरे भइहाल्यो नि, तिमीले गर न भइहाल्यो नि, होइन। सँगै भएर प्रार्थना गर्नुहोस्, सँगै भएर सङ्गति गर्नुहोस्, सँगै भएर गीत गाउनुहोस्, सँगै भएर परमेश्वरको आराधना गर्नुहोस्। कति समय तपाईँसँग छ, अनि त्यहाँ परमेश्वरले उदेकको काम गर्नुहुन्छ। हामी धेरैचोटि आशिष पाउन चाहन्छौँ, आशिष भएन, होइन मेरो परिवारमा अशान्ति भयो, पीडा भयो, छटपटी भयो, किन भन्दा हामी सङ्गति नगरेको कारण भयो नि। जब सङ्गति गर्नुहोस् त परमेश्वरले त्यहाँ उदेकको काम गर्नुहुन्छ। जब सङ्गति गर्नुहोस् त तपाईँको परिवारमा मेल हुन्छ, दम्पतिमा मेलमिलाप हुन्छ, छोराछोरीमा मेलमिलाप हुन्छ, तपाईँको परिवारमा शान्ति आउँछ, तपाईँको परिवारमा एकता आउँछ। जब तपाईँ सहमत हुनुहुन्छ त्यहाँ परमेश्वरले उदेकको काम गर्नुहुन्छ। आमेन। त्यसकारण तपाईँ हामी कतिजनाको सङ्गति नगर्ने नजाने बानी छ, तर प्रभु भन्नुहुन्छ हामी एकसाथ भेला हुन नछोडौँ। आमेन। भनौँ त हामी एकसाथ भेला हुन नछोडौँ। हामी कतिजनाको सङ्गति नआउने बानी छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। हामीले विश्वासको जीवनमा नै पर्छ, सङ्गति गर्नै पर्छ। आमेन। सङ्गति हामी गर्नै पर्छ।